हेलो भाइ बहिनीहरू, हामी करेन्ट इलेक्ट्रिकसँग रिलेटेड केही न्युमेरिकलहरू सल्भ गर्छौँ अबको सेसनहरूमा। मैले फर्स्टमा तपाईहरुलाई यो बल्बसँग रिलेटेड क्वेसनहरू सल्भ गराउँछु। फर्स्टमा पावर अफ बल्ब भनेर हामी पढ्छौँ। पावर अफ बल्ब भनेर हामी पढ्छौँ। पावर अफ बल्बको लागि तपाईहरुले तिनटा डिफरेन्ट फर्मुलाहरू सम्झिनु पर्ने हुन्छ। फर्स्टमा एउटा बेसिक फर्मुला सम्झिनुस्। पावर अफ बल्ब भनेको भी इन्टु I. यो भी भनेको पोटेन्सियल डिफरेन्स हो, यो भी भनेको पोटेन्सियल डिफरेन्स हो, आई भनेको करेन्ट हो। भी भनेको पोटेन्सियल डिफरेन्स हो, आई भनेको करेन्ट हो। तपाईहरुले अर्को कुरा पनि पढ्नु भएको थियो होला, यदि कुनै एउटा इलेक्ट्रिकल सर्किट छ, यसमा पोटेन्सियल डिफरेन्स भी बराबरको ब्याट्री छ, कुनै एउटा लोड छ जसको रेजिस्टेन्स यदि आर छ भने यसमा फ्लो हुने करेन्ट आई छ भने यति बेला तपाईहरुले एउटा रिलेसन पढ्नु भएको थियो होला, V equals to I into R भनेर। यसलाई हामी भन्छौँ ओहम्स ल। ओहम्स लले के भन्थ्यो, यसको स्टेटमेन्ट के हो भनेर तपाईहरुलाई सोध्यो भने भन्ने potential difference is directly proportional to current भनेर। अनि त्यसपछि यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटाउँदा तपाईहरुले यो आरलाई ल्याएर इन्ट्रोड्युस गर्नुभएको थियो। एनिवे तपाईहरुले यो फर्मुला सम्झिनुपर्छ, V equals to I into R भनेर। त्यसपछि यो पावरमा पनि भी छ, भी को ठाउँमा मैले आइआर राखेँ भने यहाँ हेर्नुहोस् त पावरको फर्मुला हुन्छ I square are. अझै मैले यो आई को ठाउँमा भी बाई are, आई को ठाउँमा मैले भी बाई are राखेँ भने पावरको फर्मुला के हुन्छ यहाँ हेर्नुहोस् त, भी स्क्वायर बाई are. त्यसो भए तपाईहरुले पावरको तिनटा फर्मुला सम्झिनु पर्यो। त्यसो भए तपाईहरुले पावरको कतिवटा तिनटा फर्मुला सम्झिनु पर्यो। एउटा फर्मुला सम्झिनु पर्यो पावरको P equals to I into V, I भनेको करेन्ट, भी भनेको पोटेन्सियल डिफरेन्स। अर्को P equals to V square by R, potential डिफरेन्सको square अपनमा resistance. अर्को P equals to I square R, करेन्टको square times resistance. तपाईहरुले यति फर्मुला सम्झिनु भयो भने पावरसँग रिलेटेड न्युमेरिकल क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ। जस्तै मैले एउटा क्वेसन लेखेँ, a bulb is rated, कुनै एउटा बल्बमा रेट गरिएको छ, लेखिएको छ अथवा मार्क्ड भनेर पनि आउन सक्छ। A bulb is rated 1000 watt to 20 volt, find current भनेर सोध्छ। सिम्पली मैले आई लेखिदिएँ करेन्टलाई। कुनै एउटा बल्बमा लेखिएको रहेछ 1000 वाट टु 20 भोल्ट भनेर, त्यस भए त्यसमा करेन्ट कति होला भनेर सिम्पली क्वेसन सोधेको। तपाईहरुलाई यसमा म एउटा कन्सेप्ट भनिदिएँ। मसँग एउटा बल्ब छ, मान्नुहोस् एउटा बल्ब हो, यसलाई मैले इलेक्ट्रिकल सर्किटमा कनेक्ट गरेँ भी पोटेन्सियल डिफरेन्स दिएर भने, यहाँ सुन्नुहोस्, यसले दिने पावर सधैँ, यदि यही बल्ब हो भने यसले दिने पावर सधैँ 100 वाट हुँदैन, यसले दिने पावर 100 वाट हुन्छ त्यति बेला जति बेला मैले पोटेन्सियल डिफरेन्स 220 भोल्टको अप्लाई गर्छु। यदि मैले अप्लाई गरेको पोटेन्सियल डिफरेन्स 220 भोल्ट भएन भने पावर 100 वाट हुँदैन, 1000 वाट हुँदैन है त। त्यही भएर यो 1000 वाटलाई हामी भन्छौँ बल्बको रेटेड पावर, 220 भोल्टलाई भन्छौँ रेटेड भोल्टेज। करेन्ट निकाल भनेर क्वेसनमा सोधिएको छ। यो 1000 वाट के हो पावर, यसलाई मैले पी लेखेँ। यो 220 भोल्ट के हो पोटेन्सियल डिफरेन्सलाई भी लेखेँ। त्यस भए पी भी र आईको रिलेसन के हो भन्नुहोस् त, P equals to V into I. Simply यो फर्मुला लगाउने, जुन जुन इन्फर्मेसन दिएको छ त्यही अनुसार लगाउने। जस्तै मलाई यहाँ रेजिस्टेन्स निकाल्नुहोस् भनेको भए मैले लगाउँथेँ P equals to formula V square by R भनेर यो फर्मुला लगाउँथेँ, तर यो सोधेको छैन, अहिले करेन्ट सोधेको छ। सिम्पली करेन्टको लागि फर्मुला के भयो, I equals to P upon V। Power हेर्नुहोस् 1000 डिभाइडेड बाई भी भनेको कति छ 220। त्यस भए यहाँ हेर्नुहोस् त यो 0 र 0 क्यान्सल, 100 बाई 22 भनेको कति आउँछ 4.54 एम्पियर आउँछ है त, 4.54 एम्पियर। तपाईँहरूले त्यो डिभाइड गरेर हेर्न सक्नुहुन्छ। यो क्वेसन बुझ्नुभयो सबैले? ओके। त्यसो भए पावर अफ बल्बसँग रिलेटेड यस्तै क्वेसनहरू आउँछ, तपाईँहरू यसमा झुक्किन सक्नुहुन्छ। यो 1000 वाट टु 20 भोल्ट भनेको चाहिँ रेटेड हो, यहाँबाट तपाईँहरूले रेजिस्ट्यान्स निकालेर फर्दर अरू सोधेको चिजहरू पनि गर्न सक्नुहुन्छ। ओके, अब अर्को एउटा क्वेसन गर्नुहोस् त ल।
हामीले घरमा सबैले इलेक्ट्रिसिटी युज गर्छौँ। हामीले युज गर्ने इलेक्ट्रिसिटीलाई युनिटमा मेजर गर्छौँ, तपाईहरुलाई थाहा छँदैछ। 1 युनिट बत्ती कन्ज्युम भयो, 1 युनिट, 20 युनिट, 5 युनिट भनेर भनिरहेको हुनुहुन्छ। त्यसो भए यो 1 युनिट भनेको के हो भने यहाँ सुन्नुहोस्, 1 युनिटलाई किलोवाट our भन्छौँ। किलोवाट आवरमा मेजर गरेको हामीले त्यो 1 unit. 1 unit equals to 3.6 into 10 to the power 6 joule, 10 to the power 6 joule हुन्छ भनेर प्रुभ गर्नुहोस् भनेर क्वेसन आउँछ। क्वेसन बुझ्नुभयो? क्वेसन यसरी आउँछ, प्रुभ that 1 unit ब्राकेटमा 1 kilowatt hour equal to 3.6 into 10 to the power 6 joule energy भनेर आउन सक्छ। त्यसो भए तपाईँले यो क्वेसनलाई कसरी सल्भ गर्ने? यसको लागि तपाईँले एउटा कुरा बुझ्नुहोस्, पावर भनेको जहिले पनि के हो त? Formula work done divided by time हो। अनि मैले तपाईहरुलाई भनेको थिएँ होला, यो वर्क डनै इनर्जीको फर्ममा स्टोर हुन्छ। त्यस भए यो वर्क डन भनेको इनर्जी डिभाइडेड बाई टाइम। त्यस भए माथि हेर्नुहोस् त, किलोवाट our छ भनेको त पावर इन्टु टाइम हो पक्कै पनि। त्यस भए इनर्जी भनेको के रहेछ यहाँ हेर्नु, पी इन्टु टी रहेछ। यो पावरको युनिट के हो? एसआई युनिट what हो। टाइमको एसआई युनिट के हो? सेकेन्ड हो, what second. त्यस भए यो what second हो। अनि इनर्जीको एसआई युनिट के हो? जुल। त्यस भए यो what second भनेकै जुल रहेछ। त्यस भए मैले यहाँबाट के कुरा बुझेँ भने कन्भर्ट गर्नुपर्ने छ। यहाँ हेर्नुहोस् त, माथि हेर्नुहोस् जुलमा पक्नु चाहिँ त म यो पेनको कलर चेन्ज गरिदिन्छु, मजाले देख्नुहुन्छ त्यसपछि ब्ल्याक। ओके, यहाँ हेर्नुहोस् त, जुल छ, what second भनेको जुल, कन्भर्ट गर्नुपर्ने पनि जुल। त्यस भए यो किलोवाट पर आवरलाई तपाईँले वाट सेकेन्डमा कन्भर्ट गर्नुपर्ने रहेछ। अब म नेक्स्ट पेज लिएर तपाईँहरूलाई यो क्लियर गरिदिन्छु। ओके, यहाँ हेर्नुहोस्, 1 किलोवाट our छ, 1 किलोवाट our छ। हाम्रो अल्टिमेटली गोल के हो भन्दा यसलाई वाट सेकेन्डमा कन्भर्ट गर्ने हो। यहाँ हेर्नुहोस्, 1, यो किलोवाटलाई पहिला वाटमा कन्भर्ट गर्नु पर्यो, किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो भने थाउजन्डले मल्टिप्लाई गर्नुहुन्छ। त्यस्तै किलोवाटलाई वाटमा कन्भर्ट गर्नु पर्यो भने थाउजन्डले मल्टिप्लाई गरिदिनुहोस्। त्यसो भए यो 1000 वाट भयो, यसको काम सकियो। यो आवरलाई सेकेन्डमा कन्भर्ट गर्ने मतलब घन्टालाई सेकेन्डमा कन्भर्ट गर्ने, तपाईहरुलाई थाहा छँदैछ 1 आवर भनेको 60 मिनट, 1 मिनट भनेको 60 सेकेन्ड। त्यस भए आवरबाट मिनटसम्म जानको लागि त दुईचोटि 60ले मल्टिप्लाई गर्नु पर्दो रहेछ। 60 इन्टु 60 यो केमा कन्भर्ट भयो? सेकेन्डमा। यहाँ हेर्नुहोस् त, यहाँनिर वाट, यहाँनिर सेकेन्ड, what सेकेन्डमा कन्भर्ट भयो। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, 1 इन्टु 1000 कति भयो? 1000। 1000 into 60 into 60 multiply गर्नुहोस् त 3600 आउँछ। यसलाई पावरको फर्ममा लेख्न त आउँछ होला तपाईहरुलाई। 3.6 into 10 to the power 3 भनेको यो 3600लाई लेख्न सक्छु, यो 1000लाई म 10 टु the power 3 भनेर लेख्न सक्छु। त्यस भए के भयो यहाँ हेर्नुहोस् त, 3.6 into 10 to the power 6 भयो। के हो त यो? Watt second. यो वाट सेकेन्डकै ठाउँमा तपाईँले जुल पनि लेख्न सक्नुहुन्छ किनकि सेम कुरा हो। त्यस भए 1 युनिट अथवा 1 किलोवाट our भनेको 3.6 into 10 to the power 6 joule रहेछ भनेर प्रुभ गर्न तपाईहरुले जान्नुभयो। त्यसो भए यो पावरसँग रिलेटेड क्वेसनहरू तपाईले गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुलाई यस्तो क्वेसन आयो भने गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, जस्तै क्याल्कुलेट the, एउटा क्वेसन लेख्नुहोस् त ल, Calculate the resistance of bulb, बल्बको resistance calculate गर्नुहोस् if it is rated as 1200 watt, 1200 watt भनेको पावर, 200 भोल्ट। कुनै बल्बमा 1200 वाट र 200 भोल्ट भनेर लेख्दैछ, त्यसको रेजिस्टेन्स कति होला? अघि जस्तै हो, पावरको फर्मुला लगाएर गर्ने हो। यहाँ हेर्नुहोस् त, यो 1200 वाट भनेको पावर हो, 200 भोल्ट भनेको के हो? भोल्टेज हो। के निकाल्नु छ यहाँ हेर्नुहोस् त, रेजिस्टेन्स। रेजिस्टेन्स भनेको के हो? आर हो। त्यस भए पिभी र आर को रिलेसन के हो? फर्मुला के हो? P equals to V square divided by R। R निकाल्नु छ भने हामीले भनेपछि आरलाई यता ल्याइदिनुहोस्, भी स्क्वायर भनेको भीको ठाउँमा कति राख्ने? 200को स्क्वायर, 200 को स्क्वायर भनेको 200 इन्टु 200 डिभाइडेड बाई, हेर्नुहोस् त, पावर कति छ त्यहाँ हेर्नुहोस्, 1200। यो 1200ले डिभाइड गरिदिनुहोस्। यो दुईवटा जेरोसँग यो दुईवटा जेरो क्यान्सल। त्यस भए यहाँ हेर्नुहोस्, 1200 इन्टु 2 गर्दा कति भयो? 400। 400 डिभाइडेड बाई 12 गर्नुहोस्, जति आउँछ त्यति। अनि रेजिस्ट्यान्सको युनिट के हो? ओहम। यो कसको सिम्बल हो अरे? ओहम। रेजिस्ट्यान्सको युनिट हो ओहम। यो 1200 बाई 12 तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। जस्तै मैले क्यालकुलेट गरेँ भने 4 10 जा, 400 जा कति भयो? 400, 4 3 जा 12, 100 बाई 3 भनेको 33.33 आउँछ है त। 33.33 ओहम आउँछ। तपाईँहरूले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। त्यसपछि पावर अफ बल्बसँग रिलेटेड क्वेसनहरू तपाईँहरूले अब सल्भ गर्न सक्नुहुन्छ यदि तिनवटा फर्मुला सम्झिनु भयो भने। के के तिनवटा फर्मुलाले, लास्टमा म एकचोटि लेखिदिन्छु। पावर अफ बल्बको लागि तिनवटा फर्मुला भनेको P equals to I into V, यदि मसँग करेन्ट र पोटेन्सियल डिफरेन्स छ भने। P equals to V square by R, यदि मसँग पोटेन्सियल डिफरेन्स र रेजिस्ट्यान्स छ भने। P equals to I square R, यदि मसँग करेन्ट र रेजिस्टेन्स छ भने। मलाई यो तिनवटा फर्मुला याद गर्न गाह्रो हुन्छ भन्नुहुन्छ भने यो फर्स्टको फर्मुला सम्झिनुहोस् अनि अर्को एउटा फर्मुला सम्झिनुहोस्, V equals to I into R भनेर चाहिने ठाउँमा सब्सटिट्युट गरेर भ्यालु पुट गरेर तपाईँले अर्को दुईवटा फर्मुला आफै डिराइभ गर्न सक्नुहुन्छ, अघि मैले सिकाएको जसरी नै। ओके, त्यसो भए तपाईँहरूले अब बल्बसँग रिलेटेड सबै क्वेसनहरू सल्भ गरेर हेर्नु होला है त। Okay, thank you.